कतिपय मान्छेलाई बढी पो गरिहाले कि जस्तो लाग्छ देख्नेलाई चाहिँ, तर धरान 13 को नजरबाट, धरान 13 को नागरिकको नजरबाट उहाँले गरेको त्यो कार्य चाहिँ सही हुन्छ। कहिले कहिले मुखमुखै लागेको देख्नुहुन्छ नि, धरान कार्यपालिकामा पनि उहाँको लागि होइन नि त्यो त, नेत्र काफ्ले घर बनाउनको लागि त होइन त्यो गरेको त, धरान 13 को नागरिकको लागि उहाँले बोल्नुहुन्छ। यहाँ स्वास्थ्य चौकी भत्काउन आँट्यो भन्दै बेला बेला चाहिँ उहाँले चर्को कुरा राख्नुहुन्छ, देख्नेले चर्को कुरा राखेको के हो नेत्र भन्छ तपाईँहरूले। तर त्यो आवश्यकता थियो र उहाँले त्यो नागरिकको आवश्यकता बोले हो, उहाँको व्यक्तिगत विषयलाई बोलेको जस्तो मलाई लाग्दैन। उहाँको घर मन्दिर पहिरो लगिसक्यो, तर पैसा चाहिँ उहाँ माथि माथि मागिदिनुहुन्छ त्यो, तर उहाँको घरमुनिपट्टि त्यो खोला छिरेर चाहिँ गइसक्नु आँटेको छ। तर उहाँ के भन्दाखेरि आफ्नो भन्दा पनि अरूको बढी चाहिँ नि कुदिरहेको देख्छु म चाहिँ। अब यहाँ यही भवन यो स्वास्थ्य सञ्चालनमा पनि नगरपालिकाको लगानीभन्दा बढ्दै नागरिकहरूको चाहिँ नि लगानी उहाँले जोडिराख्नु भएको छ। हेर्नुहोस्, चन्दा दिएर हुन्छ, के दिएर ल्याएर डोनेसन गर्न गरेर सबै कामहरू गरिराख्नु भएको छ। चाहे बाटो बनाउनुहोस्, चाहे यो स्वास्थ्य चौकीमा होस्, चाहे उपचार सेवामा चाहिँ नि औषधि खरिदसम्म पनि कतिले गर्दै आएको छन्। हेर्नुहोस्, झन् कोभिडको बेला त नगरपालिका के अरे त्योभन्दा अगाडि यहाँ डेङ्गुको बेला यहाँ अगाडि यहाँ उहाँले सबभन्दा पहिले अगाडि चाहिँ नि ऊहरू गरिराख्नु भएको थियो, सेवा प्रवाह गरिराख्नु भएको थियो। त्यो नेतृत्वमा हुने खुबी हो, त्यो नेतृत्वमा हुनुपर्ने आवश्यक गुण हो। र आज यो प्रयोगशालाको कुरा आइरहेछ, यो प्रयोगशाला पनि उहाँले निकै ठुलो कसरत र लडाइँ लडिराख्नु भएको थियो। कतिले उहाँलाई मन पराउनु होला, कतिले मन नपराउने होला। मन नपराउनेले त सुनै राखिदिए पनि गाली गर्छ नै, यो समाज त्यस्ता मान्छे पनि देखिँदैन, सबै त हुँदैनन् होइन। अब तर मन पराउनेले फेरि चाहिँ नि जे गरे पनि त्यो ब्ल्यान्ड सपोर्ट गर्ने भन्छ, त्यो पनि गलत हो फेरि हुन्छ। तर उहाँका बारेमा चाहिँ नि अब मन नपराउने मान्छेहरू पनि केही कारणले होला। अब मैले यो कुरा गर्दाखेरि यो के बोलेको, यो प्रशंसा गर्न आएको जस्तो भयो, प्रयोगशाला उद्घाटन गर्न आएको कि प्रशंसा गर्न आएको जस्तो तपाईँलाई लाग्न सक्छ, तर मैले जे त्यो बोलेको हेर्नुहोस्। बेला उहाँहरू मै पनि झगडा गर्छौँ नि, त्यो देख्नुहुन्छ नि त, देख्नुहुन्छ नि त, त्यो इस्युमा हुन्छ हेर्नुहोस् होइन। तर के भने सही कुरालाई हामीले सही भन्नुपर्छ र गलत कुरालाई गलत गर्नुपर्छ। त्यो आलोचनात्मक चेत समाजको हुनुपर्छ र समाज भएको व्यक्तिहरूको हुनुपर्छ, अनि मात्रै समाज सही ढङ्गले अगाडि बढ्छ। हेर्नुहोस्, हामीले आलोचनात्मक चेत राख्न सकेनौँ भने समाज कहिलेकाहीँ गलत बाटो पक्रेर भड्खालमा जान पनि सक्छ। त्यसले गर्दा हामी नागरिकहरू सही चेत राखेर अगाडि बढ्न म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। नेत्र काफ्ले सधैँ सही हुन सक्छ, ऐन्द्र विक्रम बेका सबै इस्युमा सही सधैँ नहुन सक्छ। गलत भयो भने हामीले सुझाव दिने हो, झगडा गर्ने मास्ने कुरा होइन कि यो। त्यसले यो कुरा पनि हामी मनन गरौँ भन्ने कुरा राख्दै आज यो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान को यो 13मा चाहिँ नि प्रयोगशाला उद्घाटन गर्ने जुन कार्यक्रमको तय गर्नुभएको छ, सधैँ उहाँले चाहिँ नि दुःख गरेर यहाँका स्रोत साधनहरू जुटाउनु भएको छ। प्रयोगशालामा प्रयोग हुने चाहिँ नि कतिपय चिजहरू होइन कसरी मागीजोगी गरेर उहाँले जुटाउनु भएको छ। हेर्नुहोस्, धरान नगरपालिकाको लगानी पनि छ, तर त्यो थप प्लस गरेर चाहिँ यसलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउनुको निम्ति गर्नुभएको छ। म नेत्रजीको टिम, यो धरान 13 को चाहिँ स्वास्थ्यमा खट्ने टिम र यसलाई सफल बनाउनु लाग्ने यहाँको कर्मचारी टिम र जनप्रतिनिधिहरूलाई म बधाई, म धन्यवाद दिन चाहन्छु। र यो खडा भएको स्थापना भएको प्रयोगशालाबाट सेवा लिने सम्पूर्ण 13 नम्बरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। र अब यो सेवा फेरि 13 नम्बरको मात्र हो त भन्दा होइन, उहाँले चाहिँ नि ग्यासको के अरे अक्सिजन सिलिन्डर बनाउनु भएको छ। पहिलो प्राथमिकता 13लाई हुन्छ, यो कुरो क्लियर हो नि त। 13ले किनेको सिलिन्डरमा उदाहरणको लागि 13ले 13वटा सिलिन्डर किनेर उदाहरण, अब 13वटा इमिडिएट आवश्यक 13 र चाहिँ 1 पऱ्यो भने पहिलो प्राथमिकता 13, सिकिस्त 13लाई पर्छ, अनि सेकेन्ड सिकिस्त 1लाई पऱ्यो होइन। त्यसले गर्दा त्यो हिसाबले हो यो। फेरि अब यो प्रयोगशाला चल्दाखेरि 13को नागरिकले बढी सेवा पाउँछन्, तर यो सेवा चाहिँ नि धरानभरिको नागरिकले पनि पाउने हो। र अब त्यही कारणले गर्दाखेरि नगरपालिका, नगरको स्वास्थ्य महाशाखा हामी पनि जोडियौँ र यस सन्दर्भमा 13ले बनायो। यसका लागि म अब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धरान 13 चाहिँ एकदम अहिले पछिल्लो समय एउटा बहस चलिरहेछ है, तपाईँले थुप्रै हुनुहुन्छ अब यो के अरे बाँझगरा नौकाको बारेमा होइन, गर्दा पनि गाली खाइन्छ, नगर्दा पनि गाली खाइन्छ, कहिले कहिले बुझेर गाली गर्छन्, कहिले कहिले नबुझेर गाली गर्छन्। हामीले बाँझगरा नौकाको बारेमा निर्णय सही गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, सही गऱ्यौँ, सही गरेको जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, नागरिकको हितमा हामीले निर्णय गऱ्यौँ जस्तो लाग्छ, तर केही मान्छेहरूले आफ्नो राजनीतिक रोटी, राजनीतिक दाउपेचको निम्ति यसलाई गलत ढङ्गले प्रचार गरिदिँदो रहेछन्। हामी दुःखी पनि हुन्छौँ, कहिलेकाहीँ भने होइन। निर्णय गर्नु छ, मतलब जसको पक्षमा निर्णय गरेको छ केही मान्छेहरू, सबै होइन फेरि, त्यही आएर चाहिँ छिटो काट्दै बोल्दै गरेको पनि सुन्छौँ। जे हो त्यो चाहिँ भनिदिनुपर्छ हजुर। यो बाँझागढा नौको बारेमा कसले के गरेको थियो भनिदिनुपर्छ हजुर। भोट दिनु नदिने पर अलग अलग कुरा हो, झन्डा बोक्नु नबोक्नु अलग कुरा हो, तर यो बाँझागढा नौकोमा कसले के के भूमिका निर्वाह गरेको थियो त लेखाजोखा गर्नु पऱ्यो नि त। अनि माया लागेपछि I love you, घोचे पनि I love you, फणिङ हाने पनि I love you, मरे पनि I love you. अनि चाहिँ नि त्यो लैला मजनुको प्रेममा चाहिँ नि त्यो बलिदान गरेको प्रेम कथा जस्तो हुँदैन क्या त्यो एकतर्फी प्रेम चाहिँ। दुईतर्फी प्रेम हुँदाखेरिको त्यो चाहिँ नि बलिदान प्रेममा बलिदान हुन्छ, तर यो वान साइडेड प्रेमको त कुनै अर्थ हुँदैन। त त्यो गर्ने चलन चाहिँ छ अहिले, एउटा एउटा त्यो कहिले के भन्छ त्यसलाई सम्मोहित गरेर चाहिँ उ गर्यो भन्छ नि, अब त्यो त म बुझ्दिनँ त्यो भाषा चाहिँ, त्यो पनि छ। त्यसले 13 नम्बर वासीले यो कुरा पनि बुझ्नुपर्छ। हेर्नुहोस्, मैले अहिले पनि भन्छु माथि त्यो चाहिँ नि त्यो बाँझेर डाँडा घोपाको बारेमा पनि मलाई त्यस्तो ब्लेमहरू आइलाग्यो। हेर्नुहोस्, त्यो चुनाव वरिपरिको मुद्दा कुरा थियो। हेर्नुहोस्, त्यहाँ तल घर नम्बर रोकेको सालमा पनि हामीले घर नम्बर डेङ्की ड्याङ मैले दिइरहेको छु, हेर्नुहोस् होइन दिइरहेको छु मैले तल। त्यो बारेमा पनि साथीहरूले चाहिँ नि आफ्नो राजनीतिक रोटी सेके केही साथीहरूले। अब मैले गरेँ भने गर्न त गरियो नि त। अनि के भन्यो भने पहिलेदेखि नै गरिरहेको थियो, अहिले नाटक गर्यो भन्छ। पत्र देखाइदियो भने पत्र नमानिदिएपछि त त्यो त धेरै डिप लभमा गएको रहेछ, गहिरो प्रेममा गएको रहेछ भन्नु पऱ्यो। हेर्नुहोस्, यसो पत्र यस्तो गरेको थियो भन्दा ए त्यो पहिले गरिरहेको थियो भनिदिएपछि त ल हजुर नमस्कार भन्ने बाहेक कहिलेकाहीँ ग्यालिलियोले पनि त्यो पृथ्वी गोलो छ भन्दा झनै झनै के अरे फाँसीमा चढेको थियो नि, अन्तिममा आएर माफी घुमाएर उसले पृथ्वी गोलो छ भन्ने मलाई लागेको थियो, तर शास्त्रले गोलो रहेछ चेप्टो छ भनेर भन्यो भनेर तिनलाई चाहिँ स्वीकारे नि त। आफ्नो कुरा चाहिँ पृथ्वी गोलो छ भन्ने मलाई लागेको थियो, तर शास्त्रले के अरे मतलब अनुसार पृथ्वी चेप्टो रहेछ, उसलाई लागेको कुरा चाहिँ गोलै छ भने त्यो पृथ्वी घुमिरहेछ भने फेरि पनि एउटा उपन्यासमा त्यो कुरा लेखाएको छन् क्या, अन्तिममा पृथ्वी गोलो लागेको थियो मलाई, तर शास्त्र के अरे उसले चाहिँ पृथ्वी चेप्टो रहेछ भनेर उहाँले चाहिँ त्यो कुरा स्वीकारित गरेर ब्रुनो जस्तो जल्नु परेन क्या। ऊ चाहिँ ब्रुनोलाई त जलाएरै मारे, पृथ्वी गोलो छ भन्दा जलाएरै मारे त्यतिखेर। त्यो बलिदानको चर्चा अहिले हामी गर्छौँ, त्यो मान्छे त बाँचेन, गयो सक्यो। अब पछि चेप्टो छ भन्ने गोलो गोलो छ भन्नेले जितेर के गर्नु, ब्रुनो जले। तर ग्यालिलियोले के भन्दा ग्यालिलियो चाहिँ बाँच्न त बाँचे, तर आफ्नो कुरालाई साबित गराएर कलात्मक ढङ्गले बाँचे कि। अवस्था त्यस्तो पनि छ अहिले, धेरै बोल्न मिल्दैन। र म यति पनि भन्दै यो प्रयोगशाला उद्घाटन कार्यक्रम भएको छ, अब हुँदै उद्घाटन गर्दैछौँ। यो उद्घाटन यो चाहिँ नि पवित्र कार्य, यो सुन्दर कार्य, यो 13 नम्बरवासीको चाहिँ नि सेवा प्रवाहका लागि स्थापना भएको प्रयोगशाला स्थापना गर्ने कार्य, सो धरान नगरपालिकाको आम नागरिकले पाउने सेवा पाउने कार्य र कार्यालय हामी उद्घाटन गर्दैछौँ। यसका निम्ति म धरान 13का जनप्रतिनिधि, धरान 13वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बधाई शुभकामना दिँदै अलिअलि अब धरान उपमहानगरपालिका पनि यहाँ सम्मिलित भएकोले हामी सबैलाई बधाई शुभकामना दिँदै मेरो भनी यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन हजुर।
धन्यवाद।
थोरै राखेको छ, धेरै कसैलाई नबोल्ने। अब यति
सरी, तपाईँहरू बोल्नु पाउनुहुन्न?
मेयर साहबले भने जस्तै वडाध्यक्षज्यू माग्नुहुन्छ अनि दिने दाताहरूले पनि मन फुकाएर यहाँ दिनुहुन्छ। त्यस्तै आजको कार्यक्रममा पनि दाताज्यूहरूले अगाडि नै हामीलाई सामानको लिस्ट उपलब्ध गराउनु भएको थियो। त्यसै गरी म उहाँहरूलाई यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुन र ग्रहण गरिदिनु हुनका लागि म आधारभूत स्वास्थ्य सेवा केन्द्र व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। हरि कार्की समाजसेवी हरि कार्कीज्यूको तर्फबाट डिजिटल बीपी सेट एक थान, त्यसै गरी अर्का समाजसेवी निना चन्द्र राईज्यूको तर्फबाट नेबुलाइजर मेसिन एक थान,
दुई थान, दुई थान,
दुई थान, एक थान हो,
दुई थान, दुई थान, दुई थान,
एउटा हुन्छ हैन, ए दुई थान,
एउटा आउँदैछ,
ए दुई थान।
एउटा आउँदैछ, दुई थान।
अब हाम्रो अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो उद्घाटन चाहिँ आजका प्रमुख अतिथिज्यूको रगत लिएर नै हामी उद्घाटन गर्नेछौँ। र आजको यस उद्घाटन कार्यक्रमको समापन
एकछिन पहिले उद्घाटन गरेर आएर होइन, गरेर आएर
गरेर फेरि किन आउनु भनेर गएर फेरि यता आउनु, यता सकेर अनि उता जाउँ, उता जाउँ,
होइन, गरेर आएर
के
पहिले उद्घाटन गर्ने होइन, उद्घाटन गरेर आएर
फेरि उता जाने अरे।
बोल्नुहुन्छ होला नि त, रगत दिँदा दिँदा
उल्टो हुन्छ क्या।
We are ready. ल अङ्ग्रेजी मिलेको मिलेन हौ, नमिलेको गर्दा आउँदैछ हौ।
खोइ अरू साथीहरू कता जानु?
ल अब अझै जे पक्रिनु एकछिन ल, यतापट्टि दिनु ल है त। सर
ल त
अब यहाँ परीक्षण हुन्छ।
जानकारी दिनु त बहिनी,
यहाँ हामीले सबभन्दा एउटा क्लिक हानौँ त, क्लिक हानौँ त। अहिले इमिडिएट रिजल्ट आउने के छ?
ए रिजल्ट आउने
इमिडिएट
इमिडिएटली? ए हुन्छ हुन्छ, म गर्छु नि।
सुगर क्लिक हानौँ त,
सुगर चाहिँ होइन, अहिले उयो चाहिँ एसटी चाहिँ हुन्छ अहिले इमिडिएटली चाहिँ।
के छ, केबाट आउँछ? इमिडिएट सेकेन्ड भरमा आउने भयो।
हजुर हुन्छ, सेकेन्डमा त हुँदैन, 3 मिनट जति लाग्छ।
कति लाग्छ घन्टा? हो त्यो त अनि ठिकै हो त।
ब्लड चाहिँ तानौँ नि त पहिले। लु
ब्लड तान्दा टाइम लाग्छ होला, स्याम्पल छ अस्तिको, इमिडिएटली भन्नुहुँदैछ।
त्यही उसो त्यहीबाट गरौँ, मेरो नगरौँ,
ए होइन हुन्छ गर्छु।
तानेर गरौँ न,
त्यही नगरौँ, त्यो किन होइन होइन होइन, तान्नुभन्दा पनि त्यही गरौँ, त्यही नै गरौँ त्यो।
होइन होइन हुन्छ, गर्नु न त हजुर।
होइन परीक्षण सुन्नु न, त्यो त परिणाम नै निस्क्यो नि त हाम्रो त ठिकै स्वास्थ्य छ नि त, त्यही भएर गर्नु होइन।
गर्छ र
उहाँ त्यो के अहिले हेरौँ कि रिपोर्ट इमिडिएट, त्यस्तो काम पनि भयो नि त नि हाम्रो त उयो जस्तो हो त्यही एउटा लगाइदिनु त हो इमिडिएट।
स्याम्पल
यो सबै आउँछ रिपोर्ट होइन 3 मिनटमा?
हजुर आउँछ।
ल,
त्यसो गरौँ,
कार्यवाहक मेयरज्यूको रगत परीक्षण हुँदैछ अब।
मेरो होइन
होइन
होइन,
होइन यो होइन
ल मेयर साहब तान्ने हो नि, यो हेरेर नि तान्नुपर्छ। उहाँको तानेपछि अरू बस्नु भएको छ भने
लु एउटा तानौँ न
के भन्नु
हो एउटा त्यो
त, मेयर साहबको तानौँ न त रगत।
हुन्छ हुन्छ, म तान्छु नि त त्यसो भए।
तान्दै त
त्यसो भए
तानिदिन्छ क्या?
त्यहाँ बसेर उता बाहिरपट्टि,
यता कलेक्सन
यहाँ कि यहाँ सेवा कार्यको ठाउँमा
बाहिर यहाँ ऊ हाम्रो ब्लड तान्ने ठाउँ त्यहाँ छ।
ग्लुकोमिटरबाट छिटो हुन्छ होला।
यहाँ हो त्यहाँ कुर्सी खै, यहाँको कुर्सी खै, यहाँ
सिद्ध्याउने भयो।
यो ग्लुकोमिटरबाट झन् छिटो हुन्छ।
उयो यो यो
यो गर्दा ठिक हुन्थ्यो,
हो लु त त्यसो भए म
हुन्छ।
यो चाहिँ ठिक हुन्छ यो हामी ए नेत्रजी,
दाजु
स्पिड
ए नेत्र सर, हेलो हजुर, सुगर चाहिँ चेक गर्ने भयो
ल
सुगर टेस्ट यहाँ
त्यो भइगयो त, अँ
घोचेरै
बोचेर छिटो हुन्छ नि त, भइगयो।
भइगयो त। चिरी यी हेर्नु त, यी गइ त गयो त, यी
ब्लड तान्दै गरेको देखाउनु
11 देखि 12 सकिन्छ।
गयो नि, गयो त अनि ब्लडै गयो नि त, गएन त नि।
यो सर 118
होइन ठिकै छ यो
100
भनेको।
नर्मल छ।
अनि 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 ताली भइगयो त, स्वास्थ्य हो।
होइन।
ल। अरू तान्नेहरूले चाहिँ यहाँ ब्लड तान्दै गर्ने, अब हामी उता समापन गरिहाल्छौँ।
ए।
स्वास्थ्य हेर्नु त अनि स्वास्थ्य ठिक।
उतापट्टि चाहिँ
ल अब के निस्क्यौँ?
अब म गरिहाल्छु, सकिहाल्छु।
दिलीप सर घुमेर आइपुग्नु भयो होइन? ल ल आइहाल्यो, निस्क्यो अब सकियो,
अरूको तान्ने तान्दै गर्नुहुन्छ, हामी समापन गरिहाल्छौँ।
रगत मागिहाल्नु दिइहाल्यो के अरे सक्यो
सिरिन्जबाट तान्दै गरेर देखाउँ भनेर।
होइन नि, भइहाल्छ। अनि मार्छ नि त, उनीहरूले मार्दैन। समापन गर्नु हजुरले।
हामीले उद्घाटन पनि गरेर आयौँ र यो कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ हामी। यस कार्यक्रमको समापन एवं आफ्ना भनाइहरू राखिँदै कार्यक्रमलाई पनि समापन भएको घोषणा गरिदिनु हुनका लागि वडाध्यक्ष तथा आधारभूत स्वास्थ्य सेवा केन्द्र व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सरोज सर, आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख, आजको यस कार्यक्रमका सञ्चालक सरोज बास्तोलाज्यू। यो ल्याब उद्घाटन कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू आइन्द्र विक्रम बेगाज्यू, 1 नम्बर वार्डको वडाध्यक्षज्यू, 9 नम्बर वार्डको वडाध्यक्षज्यू, स्वास्थ्य महाशाखा प्रमुखज्यू, हामीले 20 वडा वार्डका वडाध्यक्ष र कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, जो आउनुभयो, जो आउन सक्नु भएन उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
पृथ्वी गोलो छ भन्ने मलाई लागेको थियो, पृथ्वी गोलो छ भन्ने मलाई लागेको थियो, तर चेप्टो रहेछ अहिले। भयो म्याडम।
त्यसै गरी 13 नम्बर वार्डभित्र रहनुभएका टोल विकास संस्थाका अध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू र आधारभूत स्वास्थ्य केन्द्रलाई माया गरेर हामीलाई चाहिँ मिसिन दुईटा, एउटा चाहिँ ब्लड प्रेसर चेक गर्ने र अर्को चाहिँ हामीलाई चाहिँ बाफ लगाउने मिसिन मोबाइलाइजर भन्दो रहेछ, त्यो हस्तान्तरण गर्नुहुने समाजसेवी आदरणीय निनाचन्द्र राईज्यू, हरिबहादुर कार्कीज्यू लगायत सम्पूर्णलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र आधारभूत स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। यो प्रयोगशाला करिब करिब 5 वर्षभन्दा माथि लाग्यो होला, यो ल्याउँछु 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 भनेर यस्तै हलमा यहाँहरूलाई हामीले चाहिँ वचनबद्धता दिएका थियौँ। त्यो दिने काम अहिले पुरा भएको छ र हाम्रो लक्ष्य भनेको सर्वसाधारण मान्छेले सामान्य कुराका निमित्त चाहिँ यहाँबाट घोपा क्याम्पमा गएर लाइन बस्नु नपरोस्, सामान्य चेक जाँचका निमित्त चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरका हस्पिटलमा गएर चाहिँ लाइन बसेर पैसा तिर्नु नपरोस्, यहीँबाट सेवा दिन सकौँ भन्ने लक्ष्यका साथ यो प्रयोगशाला हामीले राखेका छौँ। यो प्रयोगशालामा हामीले चेक जाँच गर्ने मात्रै होइन, अब हामीलाई कम्ती महिनामा एकचोटि अथवा दुईचोटि डाक्टर साहबको व्यवस्था गर्नुपर्छ भनेर हामी तयारी लागेका छौँ। हाम्रै वार्डमा रहनुभएका डाक्टर साहबहरूसित मैले एकचोटि परामर्श गरिसकेको छु। उहाँहरूसित छलफल गर्दा कम्ती महिनामा एकचोटि समय दिने भन्ने चाहिँ मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ र चाँडै आजकै मितिबाट म फेरि उहाँहरूसित परामर्श गरेर अगाडि बढ्नेछु। र स्वास्थ्य केन्द्रमा यहाँ के के हुन्छ भन्ने कुरा अघि नै हाम्रो आधारभूत स्वास्थ्य केन्द्रका प्रमुखले भनिसक्नु भएको छ। अझै यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। यसमा तपाईँको टिटनेसका सुईका कुराहरू भए, सामान्य चाहिँ तपाईँको चाहिँ लडेर आयो भनेदेखि 2 टाका 3 टाका भएका मान्छेलाई चाहिँ तपाईँको टाका लाउने सम्मका व्यवस्था यहाँ हामी गर्छौँ, किनभने योभन्दा अगाडि पनि गरेका हौँ। यो स्वास्थ्य चौकीले तपाईँको चाहिँ के अरे आधारभूत स्वास्थ्य केन्द्रले धरानभरि तपाईँको चाहिँ के अरे चाहिँ डेङ्गुको चाहिँ महामारी भएको बेलामा घोपा क्याम्पमा तपाईँको बिमारीहरू चाहिँ बाहिर बाहिरै चाहिँ बेड राखेर सुतिराखेको अवस्थामा, तपाईँको चाहिँ औषधि उपचार गर्न नसकेको अवस्थामा यहाँ करिब करिब हामीले 49 दिन डेङ्गुको हस्पिटल सञ्चालन गरेको यो हल, यही हलबाट हामीले चाहिँ कम्ती 49 दिन हामीले चाहिँ डेङ्गुको हस्पिटल सञ्चालन गरेका थियौँ। त्यसै गरी अघि नै हाम्रो सरोज सरले भनिसक्नु भएको छ, ज्येष्ठ नागरिकलाई घरबाटै हामीले दिनुपर्ने सेवा सुविधाहरू भनेर हामीले केही बेर काम गऱ्यौँ, तर आर्थिक अभावका कारणले हामीले त्यो गर्न सकेनौँ। हामीले 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई सुगर प्रेसर यहाँ एउटा ल्याबमा चाहिँ तल चाहिँ पैसा तिरेर चाहिँ काम गरेका थियौँ, तर अब यही वार्डबाट सेवा सुचारू गरेका छौँ। आजका मितिबाट यो सुचारू भएको छ। हामीलाई अब ल्याबको कर्मचारीको आवश्यकता रहेको छ। अहिले हामीले धरान 13 को वडा कार्यालयबाट रिचार्ज लाउनका लागि मात्रै भनेर उहाँलाई चाहिँ हामीले यो 2 महिनादेखि 7,000 रुपियाँ मात्रै दिएर चाहिँ राखेका छौँ। मलाई लाग्छ नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, स्वास्थ्य महाशाखा प्रमुख यहीँ हुनुहुन्छ। धरान उपमहानगरपालिकाभित्र एउटा मात्रै ल्याब असिस्टेन्ट रहेका कारणले अर्को थपिन्छ र यो ल्याबले चाहिँ पक्कै पूर्णता पाउँछ भन्ने मैले आशा व्यक्त गरेको छु। र यो कर्मचारी दुईटा भइसकेपछि धरान उपमहानगरपालिकाभित्र आपतकालीन अवस्था पर्दा जहाँसुकै पनि चाहिँ उहाँहरूलाई चाहिँ हामीले युज गराउन सक्छौँ। सङ्कट लागेका बेलामा जसरी पनि उहाँहरूलाई चाहिँ काम गराउन सक्छौँ। त्यो भएको कारणले गर्दा स्वास्थ्य महाशाखा प्रमुखलाई पनि मैले आग्रह गरेँ, आउने 83-84 को बजेटमा राखेर भए पनि अर्को ल्याब असिस्टेन्टका निमित्त यहाँहरूलाई मैले आग्रह गर्न चाहेँ। र यहाँ अघि नै नगर प्रमुखज्यूले भनिसक्नुभयो, यो वास्तवमा धरान 13 का वासीहरूको सबैको पसिना यहाँ चाहिँ लगानी भएको छ। हामी त रुङ्न मात्रै आएका हौँ, रुङ्दिन लागेका, रुङ्दैछौँ, रुङ्दाखेरि भरिसक्दा बाली नाली नाश नहोस् भन्ने तरिकाले रुङ्गेका छौँ र यसमा साथ सपोर्ट सबै तपाईँहरूको रहेको छ। यहाँहरूको साथ सपोर्टले नै यो आधारभूत स्वास्थ्य केन्द्रले पूर्णता पाएको छ। मलाई लाग्छ आधारभूत स्वास्थ्य केन्द्रमा धरानभरिका आधारभूत स्वास्थ्य केन्द्रमा पहिलो ल्याब राख्ने आधारभूत स्वास्थ्य केन्द्र यही हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यी कामहरूमा हामी निरन्तर अगाडि बढ्नेछौँ। यहाँ हामीलाई सहयोग थुप्रै ठाउँबाट प्राप्त भएको छ। हाम्रो समाजसेवी हरिबहादुर कार्की दाईबाट एक दिन यहाँ प्रेसर नाप्न आउनुभयो। हामी चाहिँ तपाईँको त्यो पुरानो प्रवृत्तिबाट चाहिँ प्रेसर नाप्दै थियौँ। उहाँले भने त अहिले डिजिटल आइसकेको छ, ठ्याक्क थिचेर चाहिँ हातमा लगाएपछि प्रेसरको चाहिँ नाप्न हुन्छ, तपाईँहरू अहिले पनि पुरानै उसमा हुनुहुन्छ भन्नुभयो। कसले ल्याइदिने त दाजु, यहाँ त हामीसित त पैसा छैन, के गरौँ भनेको लु म ल्याइदिन्छु भन्नुभयो र सर्लक्क साथले आज त्यो मिसिन चाहिँ हस्तान्तरण गर्नुभएको छ। हिजो मात्रै हाम्रो निनाचन्द्र भाइसित जिरो पोइन्टमा भेटघाट थियो, यसो छलफल गर्दा बसेका थियौँ हामी चिया खाँदै। मैले भोलि यो संस्थाको चाहिँ ल्याबको उद्घाटन गर्दैछु, मोबिलाइजर छैन, अब यस्तो छ भनेको लु दाजु अब तपाईँले व्यक्तिगत तपाईँको काम गरेको होइन, जनताको काम गर्नुभएको छ, ल दुईवटा मिसिन म ल्याइदिन्छु भन्नुभयो। आज पहिले त एउटा भनेको थिएँ, अहिले बिहान आएर अर्को थपेर दुईवटा बनाइदिनु भयो। म विशेष गरी निनाचन्द्र भाइलाई धन्यवाद दिन चाहन्छु। अहिले बडो चर्चामा पनि आउने व्यक्ति उहाँ। अहिले तपाईँहरूले हेर्नु भएको छ सञ्चार माध्यमदेखि लिएर विभिन्न उसमा चाहिँ कतै कतै मेयर बनाउने भनेर मेयरका लागि गएर फेरि आधा बाटोबाटै चाहिँ तपाईँको फिर्ता गरेर आउने एउटा युवा समाजसेवी निनाचन्द्र राई जस्तो मान्छे, भोलिको भावी मेयर हो उहाँ, मेयरको दावेदारमा उठ्ने खालको मान्छे व्यक्तित्वलाई आज चाहिँ तपाईँको न घरको न घाटको भएर चाहिँ उहाँ चाहिँ फर्किनेर आउने जारी हेर्दैछौँ सञ्चार माध्यममा। यहाँ अहिले समय राम्रो छ, फेरि हामी कति राम्रा मान्छे छौँ भने घरभित्र जान्छौँ र श्रीमती कुट्छौँ, श्रीमती रुँदै बाहिर निस्किन्छ भनेर पहिले आफै निक्लिहाल्छौँ। निक्लिएर अनि के भन्छौँ, बिचरा उनलाई भनेका थियौँ त्यहाँ सिराने मुनि अलिकति पैसा थियो, तातो यसो पकाउ न, अलिकति त्यहाँ मासु लिएर आऊ पकाएर खाउँ भनेको, यी सुतेको सुतै गर्छिन्, म कामबाट आएँ, यी चाहिँ जहिले तहिले यसै गरी मोबाइल खेलाएर मात्रै बस्छिन् भनेर उल्टै श्रीमतीलाई चाहिँ दाग देखाउने समाज बनेको छ अहिले। त्यो भएका कुराहरूलाई, यस्ता कुराहरूलाई पनि हामीले चिरेर अगाडि बढ्नुपर्छ र जनतालाई दिने सेवा सुविधामा कुनै कुरामा कन्जुसाइ गर्नु हुँदैन भन्ने मान्यताका साथ हामीले यो प्रयोगशाला सुरु गरेका छौँ। यहाँहरूले पक्कै साथ सहयोग हामीलाई दिनुहुनेछ, यहाँहरूको साथ सहयोग रहिरहनेछ। हामी अब 4-5 महिना बस्न बाँकी भए तापनि, एक दिन मात्रै भए पनि हामी जनताप्रति समर्पित भएर बस्नेछौँ। यो पक्कै पनि नगर प्रमुख हामी सँगै चाहिँ यसको प्रतिबद्धता व्यक्त पनि गर्नेछौँ र हामी अरूले जस्तो एउटा विम चलाएर होइन भन्ने कुरालाई पनि हो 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 भनेर चाहिँ तपाईँको के अरे चाहिँ हिँड्ने खालका व्यक्ति पनि होइनौँ। यहाँ त्यो खालको परिपाटी भएको छ। यही वार्डमा पनि घटना घटेका यहाँ समाजका मान्छेलाई थाहा छ। एउटा गेबिङका कुरामा तपाईँको चाहिँ के अरे प्राविधिक ल्याएर नापो भने लाज हुन्छ, बेइज्जत हुन्छ, हामीले बोलिहालौँ, फिर्ता लिन हुँदैन भन्ने जस्तो कन्सेप्ट राखेर हो होमा गएर चाहिँ तपाईँको अहिले उ गरेर चाहिँ त्यो अहिले अधकल्चो भएर बसेको छ। अहिले पनि यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने जुन ठाउँमा काटिएको गेबिङ अहिले पनि नापजाप गरेर नेत्र काफ्ले लगाएको ठाउँमा 1 इन्ची गलत रहेछ भने यो कुर्सीबाट 2 मिनट पनि नबसिकन चाहिँ म निक्लेर जान तयार छु। र धरान 13 नम्बर वार्डका जनताप्रति नि प्रत्येकको खुट्टा ढोगेर चाहिँ माफ माग्न तयार छु। तर यहाँ यस्तो खालको विम जारी गरियो, उनका भक्तहरूले चाहिँ तपाईँको चाहिँ के गर्नु चाहिँ गएर आफ्ना व्यक्तिका कारणले, एउटा आफ्नो मान्छेका कारणले गर्दाखेरि सार्वजनिक सम्पत्ति काटिएर सञ्चार माध्यममा हेरेँ मैले केही साथीहरूको बोली, कुकुरलाई कुकुर भन्न नसकेर चाहिँ उनका भक्तहरू, उनका चाहिँ पुर्खाहरूले चाहिँ कुकुरलाई बाघ हो भनेका भरले बाघ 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 भन्दै गरेर चाहिँ हिँडेको। तर एक दिन कुकुर भुक्छ है साथीहरू। कम्ती गलतलाई गलत भन्न सक्नुपर्छ, सत्यलाई सत्य भन्न सक्नुपर्छ, त्यो सक्ने क्षमता राख्नुपर्छ। अहिले धरानमा 100मा 99वटा कुराहरू चाहिँ झुटा प्रचार गरिँदैछ, खालि झुटा प्रचार गरिँदैछ। फलानाको भनेको छ, फलानाले भनेको छ, फलानाले भनेको छ। हिजो आफैले रोपेको बिउले आज गाली गर्दैछ कि छैन त? हिजो आफैले रोपेको उसले चाहिँ अहिले चाहिँ फर्किँदैछ कि छैन? अहिले सुन्दैछौँ हामी, जति गाली गर्नुहोस् गर्नुहोस् न, गाली गर्न सिकाएकै उहाँहरूले हो। म जस्तो मान्छेलाई 7 चोटि चाहिँ मारेर तपाईँको चतरामा लगेर घाटमा राखेर घाटबाट यहाँ ल्याइएको छ। राम्रो काम गरेर बोल्दाखेरि तपाईँको चाहिँ मृत्यु घोषणा गरेर श्रद्धाञ्जली दिएछ। त्यो दिने दाताहरू त बिउ रोप्ने उहाँहरू होला नि त। आज त्यही बिउ फर्किँदा उहाँहरूलाई गुनासो लाग्यो, अहिले गुनासो लाग्दैछ।
त्यो हिजो फलानालाई टोक्ने बाघले भोलि मलाई पनि टोक्छ भन्ने थाहा थियो कि थिएन? आज साथीहरूलाई पछुतो भइरहेछ, हेर्दैछु म। हिजो अस्ति चुनाव अगाडि मान्छे बोल्नुपर्छ भने पैसा लाग्छ जस्तो गर्नुभयो। मैले भन्ने गरेको थिएँ, राजनीति संस्कार चाहिँ बसाल्नुपर्छ है साथी हो। चुनाव त आउँछ जान्छ, 21 गते चुनाव आयो सक्यो, 22 गतेबाट जसले जिते पनि माननीय होइन, जसले जिते पनि वडाध्यक्ष होइन, जसले जिते पनि मेयर होइन। समाज विखण्डीकरण गर्नका निमित्त फलाना राम्रो, त्यसले मान्छे मार भने पनि राम्रो, त्यसले चाहिँ के अरे लुटेर हिँड्यो भने राम्रो, किनभने आफ्ना पक्षको भयो नि त। त्यस कारणले यस्ता पक्ष विपक्ष भन्दा पनि यो दुईटा आँखाले, भगवान्ले बनाइदिएको आँखाले सत्य तथ्य छानबिन गरेर अगाडि बढ्नुपर्छ। अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो सर्दु जलधार क्षेत्रको विषयमा, मलाई 2068 देखि 2070 सम्मको सरोज के अरे उहाँहरूको चाहिँ के संस्था अरे त्यो चाहिँ बनेको संस्था थियो नि एउटा जनसरकार मञ्चमा को को चाहिँ कार्य समितिमा थियो भनेर मलाई दिनुहोस् न भन्दाखेरि उहाँहरूले दिन सक्नु भएन। किन सक्नु भएन भने त्यो त्यहाँभित्र त उहाँहरू नै हुनुहुन्थ्यो मुद्दा हाल्ने त। 68 देखि 70 अहिले पनि साथीहरू कोही हुनुहुन्छ भने माग्दा हुन्छ, म त्यसको लागि डिफेन्ड गर्न तयार छु। गलत कुरो चाहिँ प्रचार प्रसार गर्ने हँ? तपाईँको यहाँ मैले चाहिँ के अरे कर लिन थालेँ, म अख्तियारसम्म पुगेँ, मैले चाहिँ काठमाडौँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ भूमि सुधार पुगेँ, डिजीसित वार्ता गरेँ, कसैले पनि गरेको छैन, मालपोत रोक्न पाइँदैन, तपाईँहरूले लिँदा हुन्छ भनेर कुरो आयो। यहाँ आएर मैले मालपोत लिन थालेँ, 17 दिन कि 18 दिनका दिन चाहिँ मेरा कर्मचारी तान तुन तल लगेर नगरपालिका धमास दिएर भोलि तेरो जागिर तलमाथि भयो भनेदेखि म जिम्मेवारी हुन्न, आजकै मितिबाट हटा भनेर चाहिँ चिठी लेखेर मालपोत रोक्का गरियो। तैपनि साथीहरू चोख्याउँदै हुनुहुन्छ, होइन फलानाले गरेकै होइन। मेरा टेबलमा अहिले पनि ताजै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले पनि ताजै छ। त्यस कारणले समाजभित्र भएका विकृति विसङ्गतिलाई हटाउनका निमित्त सत्य र जे छ त्यसलाई हँगाल्नुपर्छ साथीहरू। एकछिन क्षणिक भएका भरले हुँदैन। मै हो, मेरा पार्टीका कार्यवाहक भएका मान्छेलाई समेत यस्तै सार्वजनिक ठाउँमा राखेर तिमीहरूबाट काम हुँदैन भनेर भन्ने मान्छे सार्वजनिक ठाउँबाट हामी गधा उभिएर गाई भन्दैनौँ, गधालाई गधै भन्छौँ, गाईलाई गाईलाई नै भन्छौँ। त्यो भन्ने परिपाटी हामी उपभोक्ता, हामी समाजमा हामीले जबसम्म भन्न सक्दैनौँ तबसम्म समाज यसै गरी विखण्डीकरण हुन्छ। एउटाले के भन्छ त्यतै हो हो भन्दै कुद्ने, अर्काले जे भन्छ त्यतै हो हो भन्दै कुद्ने, डिसिजन कसले गर्ने? हामी नेतालाई दोष दिने मात्रै होइन, हामी जनता खराबी हौँ। हामीले डिसिजन गर्ने क्षमता छैन हामीसित। त्यस कारणले गर्दा यी कुराहरूमा पनि चाहिँ मध्यनजर गर्नुपर्छ। र नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, अब 83-84 को बजेट पनि बन्दैछ। यो आधारभूत स्वास्थ्य केन्द्र 13 को मात्रै होइन, मैले यहाँलाई अवगत गराउँ। पहाडी क्षेत्रको रूपमा रहेको चाहिँ 4 नम्बर वार्डको कालीमाटीदेखि लिएर भेरेटारसम्मका चाहिँ यहाँ चाहिँ हामीमा चाहिँ गर्भवती महिलाहरू चाहिँ चेक जाँच गर्न यहाँ आउनुहुन्छ। उहाँहरूको स्वास्थ्य चौकी भनेको चाहिँ माथि चाहिँ उसमा पुग्नलाई तपाईँको बिहान खाजा बोकेर गयो भने चाहिँ 2 बजे मात्रै पुगिन्छ हर्दियामा। यतापट्टि 20 नम्बर वार्डको चाहिँ तपाईँको स्वास्थ्य चौकी जाँदा चाहिँ उहाँ चाहिँ उसमा पुग्नुपर्छ के अरे भालढुङ्गा। त्यहाँ तामाखानदेखि लिएर चिन्डे डाँडादेखि लिएर चाहिँ तपाईँको यतापट्टिको क्षेत्रको यहाँ आउनुहुन्छ। यो एउटा सेन्टरको रूपमा रहेको ल्याबलाई सकिन्छ स्वास्थ्य महाशाखासित पैसा छ भनेदेखि गर्भवती महिला चेक जाँच गर्नका निमित्त भिडियो एक्सरे मोटामोटी 8 लाख रुपियाँ लाग्छ भन्ने मैले बुझेको छु। यी 4 नम्बर, 13 नम्बर र 20 नम्बर लगायत नजिकमा छिमेकी 1 नम्बर पनि हुनुहुन्छ। यहीँबाट चाहिँ दुई पाइलामा यहाँ आएर सेवा सुविधा लिन पाइन्छ भने किन छाता चोक कुद्ने, किन उहाँले चाहिँ बाहिर ऊ गर्न जाने? यहीँ 16मा चाहिँ तपाईँको चाहिँ सुम्निमा चोक र ऊ चाहिँ टाँसिएको छ, त्यहाँबाट यहाँ आएर चाहिँ सेवा लिन सकिन्छ। र यो सेवाको पनि 3 चरणमा 3टा उसमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ। एउटा जन्मेदेखि 10 वर्षसम्मकोलाई निःशुल्क, 11 वर्षदेखि तपाईँको 59 वर्षसम्मलाई 50% छुट। तल तपाईँको चाहिँ कोल्ड स्टोर चेक गर्न जाँदा 100 रुपियाँ मानिलिउँ, 100 रुपियाँ छ भने यहाँ 50मा हुन्छ। तल सुगर चेक गर्न जाँदा तपाईँलाई 100 छ भने यहाँ 50मा हुन्छ। त्यसमा पनि तपाईँको अपाङ्गता भयो भनेर अपाङ्गता परिचय पत्र लिएर आउनु भने उमेरले छेक्दैन, उहाँहरूलाई चाहिँ निःशुल्क यहाँ चाहिँ गराउनुपर्छ। विपन्न परिवारको मैले गर्नै सकिनँ भनेर आउनुहुन्छ भने त्यो पनि अवस्था हेरेर हामी यहाँ चाहिँ उहाँहरूलाई निःशुल्क गराउँछौँ।
त्यसै गरी यहाँ चाहिँ सेवा सुविधा दिनेहरूमा हामीले टिटनेसको सुई राखेका थियौँ, बिचमा त्यो एउटा दुईवटा मात्रै भएपछि त्यसको पनि अलिकति डेट चाहिँ अलिकति हुँदो रहेछ, त्यसले अप्ठ्यारो पर्ने भएको कारणले गर्दा थोरै थोरै रूपमा चाहिँ हामीले राख्ने प्रयासमा छौँ। र यसलाई अझै नेपाल सरकारबाट यत्रो लगानी गरेको आधारभूत स्वास्थ्य केन्द्रलाई प्रभावकारी तरिकाले चलाउनका निमित्त 20वटा वार्डमा रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूलाई प्रभावकारी रूपमा चलाउनका निमित्त स्वास्थ्य महाशाखा प्रमुखज्यू यहीँ हुनुहुन्छ हामीसित, तपाईँसित हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ र यहाँबाट पाउने धरानभरिका हाम्रा चाहिँ आदरणीय धरानवासीहरूले सेवा सुविधा प्राप्त गर्न सकुन्, यही शुभकामनाका साथ यो आजको ल्याब हामीले प्रयोगशाला चाहिँ हामी उद्घाटन गरिसकेका छौँ। र यहाँ जो उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूले तल्लो घर माथिल्लो घर छिमेकीलाई पनि तैँले अब आधारभूत स्वास्थ्य केन्द्रबाटै चाहिँ तैँले चाहिँ त्यहाँ ल्याबको सेवा सुविधाहरू लिनु पर्यो र त्यतिका लागि एउटा सुगर चेक गर्नका लागि घोपाकाम जानु नपरोस्, त्यतिका लागि तपाईँको मन्जुश्री जानु नपरोस्, त्यतिका लागि प्राइभेट सेक्टरमा पैसा तिरेर जानु नपरोस्। यहाँबाट तपाईँको चाहिँ भानुचोक जाँदा 40 रुपियाँ तिर्ने, उताबाट आउँदा 40 रुपियाँ तिर्ने, 80 रुपियाँ मोटामोटी चाहिँ तपाईँको चाहिँ अप एन्ड डाउन कोही कोही बेला गर्नु पऱ्यो भने 160 रुपियाँसम्म खर्च हुन्छ। त्यो खर्च पनि नगरौँ, खर्चलाई पनि बचत गर्दै र आफ्नै आधारभूत स्वास्थ्य केन्द्रबाट चाहिँ यो चाहिँ पाउने सेवा सुविधाहरू लिनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो ल्याब प्रयोग उद्घाटन कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।